आध्यात्मिकता जीवन रूपान्तरणको कुञ्जी भाग 2, Spirituality the key of life transformation. चेतनाको शक्ति, the power of consciousness. त्यो शक्ति स्थिति जसको म कुरा गरिराखेको छु लाई देख्न सकिँदैन, तर देख्ने काम अर्थात् सिइङ भने त्यो भएन भने सम्भव हुँदैन। त्यो शक्ति जसलाई सुन्न सकिँदैन, तर त्यो बिना सुन्ने काम हियरिङ सम्भव हुँदैन। त्यसरी नै जसलाई सुँघेर थाहा पाउन सकिँदैन, तर त्यो बिना गन्ध थाहा पाउने काम स्मेलिङ हुन सक्दैन। जसलाई जिब्रोले स्वाद लिन सक्दैन, तर त्यसको अनुपस्थितिमा स्वाद लिने काम टेस्ट हुने हुन सक्दैन। जसलाई छामेर वा स्पर्श गरेर पत्ता लगाउन सकिँदैन, तर त्यो भएन भने स्पर्श, फिल वा टचको कुनै अनुभव नै हुँदैन। त्यस्तै मनले विचारेर, गमेर, बुद्धि खेलाएर या प्रत्यक्ष जान्न सकिँदैन, किनकि त्यो बुद्धिभन्दा पनि परको, बियोन्ड the intellect हो। त्यसको अभावमा मनको सम्पूर्ण क्रियाकलापहरू चल्न सक्दैनन्। त्यसैले अब म यस लेख मार्फत अध्यात्मको सार वस्तु, एसेन्स र प्याराडाइम प्रस्तुत गर्न चाहन्छु। आफ्नो मनप्रति सधैँ जागा रहनु, धेरै झ्याउलो बोझ बोक्ने र हतारिने काम कुराहरू सक्दो न्यूनीकरण गर्नु, मेक हेस्ट स्लो। सारा कुराहरू गहिराईमा त्यही शक्ति र वा ब्रह्माण्डीय चेतना वा पारलौकिक चेतना, कस्मिक कन्सियसनेस या सुप्रामन्डेन कन्सियसनेसद्वारा सञ्चालन हुने भएको हुनाले भूलवश सबै गर्ने म हुँ भनेर अहंकार गर्नु पनि व्यर्थ हो। तथापि आफ्नो सोच, थट्स र कार्य, एक्सन्स प्रति सधैँ सही, सकारात्मक, आशावादी र यथार्थवादी हुनु। कहिलेकाहीँ आफूलाई एउटा वाद्य यन्त्र जस्तो पनि ठान्नु, जस्ट बी एन इन्स्ट्रुमेन्ट। यसले मनमा ठूलो सकुन वा कम्फोर्ट दिन्छ। आफूलाई त्यो अनन्त विराट ब्रह्माण्डको एउटा सानो धुलोको कण जस्तो सम्झनु। तर जसरी त्यस पारलौकिक चैतन्य शक्तिले सारा ग्रह, तारा र नक्षत्रहरूलाई नियमन र निर्देशन गरिरहेको हुन्छ, यो विशाल विश्वव्यापी ब्रह्माण्डीय नियमद्वारा कोही पनि र एक्लो र असहाय छैन। त्यस कणलाई पनि अवश्य नै निर्देश र नियमन गर्नेछ आफ्नो गुण र दोषका आधारमा। अनि let go गर्न पनि जान्नु, जे भयो ठिकै भयो, जान देऊ, let go, र पछि जे होला देखा जाएगा, हुन देऊ, let be. यहाँ धेरै कुराहरू अनायासै र आफसे आफ्नै भइरहेका हुन्छन् र कहिल्यै नसोचेको र नसम्झेका कुराहरू पनि आइपर्छन्। नसोचेको न सपना देखेको भन्ने नेपाली उखान जसरी नै आफूलाई शरीर नसम्झनु, न मनमा अङ्कित कुनै छवि, इमेज जस्तै म पुरुष वा स्त्री, म नेपाली वा इन्डियन, म धनी वा गरिब, डाक्टर या व्यापारी या कर्मचारी आदि आदि बाट पर परिचय रहित नन आइडेन्टिफिकेसन हुनु। In fact, you are not this body, not this mind, and not this imperfect personality. You are something very special beyond the space and time. तिमी हो विराट र अनन्त चेतना, शुद्ध बोध। यही धारणा मनमा राख। आफूलाई क्षुद्र र कमजोर नसम्झ र कमजोर ठानेर क्षुद्रताहरूमा रमाउने, रस लिने र सन्तुष्ट हुने काम तुरुन्तै बन्द गर। यदि रमाउने र यसैमा रस लिन थाल्यौ भने तिमी नराम्रोसँग चुक्यौ, बाटो बिरायौ, सार वस्तु छुट्यो। असार र बेकारको नासिने र खोसिने कुराहरूको सङ्ग्रह भयो भने तिम्रो मन एउटा पुरानो, अस्तव्यस्त, अव्यवस्थित, फोहोर र दुर्गन्धले युक्त डम्पिङ साइट बन्न बेर लाग्दैन। कथम कदाचित यदि त्यस्तो भयो भने मन साह्रै अशान्त, व्यग्र, अवसादग्रस्त, तनावग्रस्त, शोकग्रस्त र व्याकुल त हुने नै भयो। अनि सारा जीवन अधोगामी र समस्या नै समस्याले जेलिएको र उनिएको धागोको डल्लो जस्तो हुन जाने प्रबल सम्भावना रहन्छ। आजलाई यति।